यात्रा मेरो अझै पनि जारी नै छ। यात्रा चाहिँ कहाँको भन्नुहुन्छ भने म चाहिँ पोखरामा छु फिलहाल। मेरो चाहिँ यात्रा चाहिँ नारायणगढसम्म हुनेछ। म अहिले पृथ्वी चोकमा छु, अस्तव्यस्त छ पृथ्वी चोक। अब नारायणगढको बस समात्दैछु मैले अब। ल यो छ, ल यस्तो छ बसको माहौल, हेर्न सक्नुहुन्छ, गजबै जस्तो छ यहाँ। मैले यसलाई यहाँ राख्छु। ल अब कुन चाहिँ सिटमा बस्ने भन्ने कन्फ्युज हुन्छ फेरि, यसो राम्रो सिटमा बस्नु पऱ्यो बसेपछि त होइन। यो सिटमा ल अब हामी चाहिँ अब केही छिन हिँड्नेछौँ। म चाहिँ बसभित्र बसिरहेको छु गजबसित। प्यासेन्जरहरू आउँदै हुनुहुन्छ यतातिर। निकै लग्जरी, निकै राम्रै छ यहाँ सिट, निकै गजबै रहेछ। यतिको भएपछि आरामदायी हुन्छ भनौँ न चितवनसम्मको यात्रा। औ सिट के हो? ल है हजुर, हामी लाग्यो अब। छ आफ्नो कारोबार, आफ्नो आफ्नो कारोबार छ। कसैको कता यात्रा छ, कसैको कता यात्रा छ, यात्रा आफ्नो आफ्नो छ। ल हेर्नुहोस् सफा पोखरा यस्तो छ, नगरपालिकाले फोहोर नउठाइदिएर गजब छ। अमरसिंह हो, मेरो सर हुनेछ। एकदमै अस्तव्यस्त छ अमरसिंह यति बेला, भागम भाग छ यति बेला अमरसिंहमा। बस हाम्रो ट्राफिक सर पनि गर्दा खतरा है, ढाका टोपी लाएर गजबसित। गुड जब, गुड जब, राम्रो काम गर्दै हुनुहुन्छ हाम्रो ट्राफिक सरले। ए मिल्नुहोस् हजुर, मिल्नुहोस्, यता एडजस्ट गर्नुहोस्, गाह्रो हुन्छ, टाढाको सफर छ, गाह्रो छ, गाह्रो छ, मिलेर बस्नुपर्छ, झैझगडा गर्नु हुँदैन, त्यही भन्छु, टाढा पुग्नु छ। एकदम रफ्तार लिएको छ गाडीले। अब हामीले पोखरा छोड्दैछौँ अब बिस्तारै बिस्तारै। यो चाहिँ दुलेगौडा हो, देख्न सक्नुहुन्छ। कन्स्ट्रक्सनको कामहरू एकदम धमाधम भइरहेको छ यहाँ। लङ टुरका गाडीहरू धनाधन दौडिरहेका छन्। खैरेनटार आइपुग्यो हामी। ल हेर्नु, यस्तो छ खैरेनटार। हुन त सबै बजारहरू एकै सेम सेमै जस्तो देखिन्छन् र पनि अब यो हो खैरेनटार, यस्तो छ। अघि त प्यासेन्जरहरू पनि खोलाउनु नै अलिक धेरै खोज्छन्। पानी त खानु पऱ्यो नि, पानी त गर्मी छ। यो कुन ठाउँ एकदम रमणीय ठाउँ रहेछ हेर्नु त। ओहो, यसले त धान पनि रोपेको छन् कि हेर्नु त। कुन ठाउँ यस्तो, कुन ठाउँ हो, कुन ठाउँ तिमीलाई अब थाहै भएन। अब एकछिन यहाँ यस्तो निक्ल्यो हो कि पछाडि बेला। अब ठाउँ त रमाइलो छ, अब के गर्ने, जानु पऱ्यो। बन्दैछ, राम्रै बन्दैछ। हामी चाहिँ अहिले दमौली बजारमा छौँ। अस्तव्यस्त देखिन्छ दमौली बजार। न न नै खाएको हो नै नखाने। अझ दाँत झर्छ रे चिसोले। यस्तो छ हाम्रो गाडीभित्रको हालत, मौसम, वातावरण गजब छ गजब। डुम्री बजार आइपुग्यो हामी। यस्तो छ डुम्री बजार। ओहो, एकदम अस्तव्यस्त छ। डुम्री बजार आइपुग्दा चाहिँ हल्का गर्मीको महसुस चाहिँ भयो। यता चाहिँ अलिकति गर्मी नै रहेछ माथिको भन्दा।
आफ्नो आफ्नो ध्यान छ, कसैलाई यात्रा छ, कसैलाई बिजनेस व्यापार छ। न न अरे ठन्डा पिरो चटपट लिनुहोस् हजुर। ठन्डा पिरो चटपट यो गर्मीमा त खाने हो कि, तर अलिकति गाडीमा अलिकति भोगेको छु। समस्याहरू पनि छन्, समस्याहरू पनि छन्। ल खाजाहरू खानाको लागि अब यहाँ आबु खैरेनीमा रोक्यो होइन, एक्लै 5 भन्ने ठाउँमा रोकेको छ। खाने खान्छु कि अब मलाई खासै के खानु मन छैन। ल भिडमा भाँड छ यतातिर। अब के खाने मैले, म के खाने यतातिर यसो हेर्नु पऱ्यो। गर्मी छ नि त, त्यसैले काँक्रा चटपटहरू चाउचाउहरू भन्दा यो ठिक हुन्छ क्या, प्लिज ठिक गर्छ। त्यही भएर आबु खैरेनीमा काँक्रा खाँदैछु म अहिले। गजब छ। ल फाइनली हामी चाहिँ मुगलिन आइपुग्यो। त्यो चाहिँ पुरानो पुल हो। देख्न सक्नुहुन्छ। यस्तो छ मुगलिनको अवस्था अहिले। हामी चाहिँ यता राइट साइडतिर जानेछौँ, यता लेफ्ट साइडतिर चाहिँ काठमाडौँ जाने बाटो भने यता चाहिँ नारायणगढतिर जानेछ। यस्तो छ मुगलिनको अवस्था अहिले। अब हामी चाहिँ नारायणगढतर्फ लाग्यौँ। अब हामी बिस्तारै बिस्तारै पहाडलाई छोडेर तराईतिर ढल्किँदैछौँ। यो जति पनि देखिएका रुखहरू छ सबै साल हुन्, यो साल मात्रै पाइने गर्दछन्। अब केही छिटो अब हामी पुग्छौँ नारायणगढ। अहिले हामी चाहिँ आइयो। यस्तो छ नारायणगढको अवस्था। यो चाहिँ 24 कोटी चोक भन्दो रहेछन्। निकै राम्रो बनाइएको रहेछ यहाँ। ओहो गजब छ गजब। 24 कोटी चोक यस्तो छ। पानी जहाज देख्न सक्नुहुन्छ। यस्तो छ नारायणी नदी। म चाहिँ आइपुगेँ। यस्तो छ, गर्मी छ यहाँ, एकदम बवाल गर्मी छ। र हजुरले पनि यति जेलसम्म भिडियो साथ दिनु, त्यसको लागि thank you so much भन्न चाहन्छु। See you in the next video, okay?